SEE is over. अब के गर्ने? Let's make this vacation count. So the first step is take a break, but use it wisely. एसईमा भनेर यति धेरै पढ्नुभयो, यति धेरै आफूले आफूलाई स्ट्रेस आउट गर्नुभयो, अब त्यो स्ट्रेसलाई चाहिँ अब के गर्नु पऱ्यो, मेन्टल्ली फोकस हुनु पऱ्यो, आफ्नो मेन्टल हेल्थ। अनि त्यसपछि सेलिब्रेसन गर्नुहोस्, कतै ट्राभल गर्न जानुहोस्, अथवा आफूलाई आर्टहरू मनपर्छ भने आर्ट गर्नुहोस्, बट आफ्नो मोबाइलमा चाहिँ इन्स्टाग्राम, टिकटकहरू स्क्रोल गरेर चाहिँ टाइम वेस्ट चाहिँ नगर्नुहोस्। Step 2, explore and learn new skills. अब हजुरहरू ब्रेक लिनुभयो, आफूले आफूलाई रिवाइन्ड गर्नुभयो, एकछिन इन्जोय पनि गर्नुभयो, तर पुरै भ्याकेसन त्यसरी चाहिँ स्पेन्ड नगर्नुहोस्, केही नयाँ सिक्नुहोस् के। अब जस्तै डिजिटल मार्केटिङको बारेमा सिक्न सक्नुहुन्छ होइन, मार्केटमा अहिले के पपुलर भइरहेको छ होइन, के के को डिमान्ड धेरै छ, त्यो कुराहरू सिक्न सक्नुहुन्छ। अरू मेबी हजुरलाई के इन्ट्रेस्ट लाग्छ, जस्तै कोडिङमा इन्ट्रेस्ट लाग्छ भने कोडिङ सिक्न सक्नुहुन्छ, अथवा बिजनेस वर्ल्डतिर जानु मन छ भने you can learn soft skills, अनि अगाडि गएर बोल्न डराउनुहुन्छ भने पब्लिक स्पिकिङ स्किल्स सिक्नुहोस्। Or maybe you can start your own channel होइन, युट्युब च्यानलमा एक्सप्लोर गर्नुहोस् कसरी चाहिँ सिक्न सक्छु, के के गर्न सक्छु भनेर। सो हजुरलाई जे कुरामा फन लाग्छ नि, जे कुरा सिक्न मन छ, जे कुरा लर्न गर्न मन छ, this is the time. यदि मलाई चाहिँ स्पेनिस ल्याङ्ग्वेज सिक्न मन छ भने नयाँ ल्याङ्ग्वेज पनि सिक्न सक्नुहुन्छ, हजुरसँग टाइम छ अहिले। सो यो टाइमलाई मजाले युटिलाइज गर्नुहोस्, because in the coming future you won't have this time. Step 3, learn about your interest. आफूले आफूलाई चिन्नुहोस्, आफ्नो इच्छाहरू के के छ, आफूलाई के के चिजमा चाहिँ धेरै इन्ट्रेस्ट लाग्छ त्यो बुझ्नुहोस् के, because in the upcoming future अब हजुरले चाहिँ साइन्सतिर जाने कि म्यानेजमेन्टतिर जाने कि ह्युम्यानिटिजतिर जाने कि भन्ने चाहिँ चुज गर्नुपर्ने हुन्छ। अब एट the एन्डमा चाहिँ हजुरले ए ल ल ल म चाहिँ ए प्लस ल्याएको, म साइन्स पढ्छु भनेर साइन्समा एट the last minute जानुभयो भने चाहिँ you might regret that. त्यो भएको भएर पहिला आफूले आफ्नो इन्ट्रेस्टहरू चिन्नुहोस्, आफूले चाहिँ आफूलाई के मनपर्छ त्यो बुझ्नुहोस् के, अनि त्यो भएपछि it will be really easy for you to figure out के पढ्न चाहनुहुन्छ भनेर चाहिँ। Step 4, start preparing for your entrance exams. यो चाहिँ कम्पलसरी होइन, but if you are willing to go in CTEVT फिल्डहरू, नर्सिङतिर जान चाहनुहुन्छ भने चाहिँ it's high thing to do in your vacations होइन। अनि अर्को कुरा भनेको चाहिँ यदि हजुरहरू प्लस टूमा साइन्स म्यानेजमेन्ट नै पढ्दै हुनुहुन्छ भने पनि यदि राम्रो खालको कलेज, टप कलेज जान मन छ अथवा हुन्छ नि नर्मल कलेजमै पनि स्कलरसिपमा पढ्न मन छ भने चाहिँ हजुरहरूले यो ब्रिज कोर्सहरू यताउति त्यस्तो टाइपको लिनुभयो भने चाहिँ हजुरलाई पछि गएर इन्ट्रान्समा चाहिँ टप गरेर स्कलरसिप्सहरू पाउने चान्सेस चाहिँ एकदमै हाई हुन्छ। स्टेप 5 भनेको चाहिँ मेक your day productive. अब मेक your day productive भन्नाले चाहिँ हजुरहरूले किताबहरू पढ्न सक्नुभयो, एक्सर्साइजहरू गर्न सक्नुभयो होइन, अनि जर्नलिङहरू गर्न सक्नुभयो। म चाहिँ के रिकमेन्ड गर्छु भने चाहिँ प्लिज स्टार्ट रिडिङ बुक्स। मैले पनि रिसेन्टली लाइक 1-2 इयर्स भयो मैले बुक पढ्न सुरु गरेको होइन। अनि कस्तो हुँदो रहेछ भने चाहिँ लाइक बुक चाहिँ जब स्टार्ट गर्यो नि, मैले अझै पहिलेदेखि नै पढ्न स्टार्ट गर्नुपर्ने रहेछ, मैले कति धेरै चिजहरू सिक्न पाउँदो रहेछ जस्तो फिल हुन्छ। सो 10 पछि हजुरले जुन बिदा पाउनु भएको छ नि, यति बेलामा चाहिँ बुक पढ्नको लागि चाहिँ एकदम हाई टाइम हो। One bonus tip for you all, learn new experiences. नयाँ नयाँ एक्सपिरियन्सहरू ट्राई गर्नु। त्यो भनेको चाहिँ लाइक लियो क्लब जोइन गर्न सक्नुहुन्छ, रोट्र्याक्ट क्लब जोइन गर्न सक्नुहुन्छ, अथवा आफ्नै हबिजहरूलाई चाहिँ अझै धेरै एक्सप्लोर गर्नुहोस्। सो आफूभित्र भएको एबिलिटिजलाई चाहिँ लुक एट your self, आफूले आफूलाई रिफ्लेक्ट गर्नुहोस्, आफूलाई के चिज आउँछ र त्यो चिजलाई हजुरले रिफाइन गरेर चाहिँ अपकमिङ फ्युचरमा चाहिँ एउटा करियर नै बनाउने चान्सेस पनि हुनसक्छ। एउटा कुरा चाहिँ मैले कन्क्लुड गर्न चाहेँ, एसईको बिदा भनेको चाहिँ हजुरहरूले आफूले आफूलाई रमाइलो गर्ने, इन्जोय गर्ने टाइम हो र यो टाइममा चाहिँ हजुरले सिकाइलाई पनि सँगै लानुभयो भने it will be great. यो भन्दैमा चाहिँ हजुरहरूले ल अब म त यो टाइममा पुरै सिक्नुपर्छ, सबै दुनियाँलाई नै मैले सबै दुनियाँभरिको सबै चिज मैले सिक्नुपर्छ, मैले सबै यही टाइममा हो जान्ने, त्यसपछि त मेरो अपर्च्युनिटी नै छैन भन्ने टाइपले चाहिँ नलिनुहोस्। एकदम रमाइलो तरिकाले आफूलाई जे मनपर्छ त्यही कुराहरूलाई चाहिँ गर्दै जानुहोस् अनि सिक्दै जानुहोस्, रिफाइन गर्दै जानुहोस्। Thank you for watching. Please do like and subscribe. It will motivate me to make more such videos and help you all.